एउटा अत्यन्तै दुखद घटना बाहिर आएको छ। श्रीमतीको हत्या गरेर श्रीमानले भान्सामै शव गाडेको घटना खुलेको छ। अनुसन्धानमा खटिएको प्रहरीले हराएकी महिलाकै घरको भान्सा कोठामा गाडेको अवस्थामा शव निकालेको हो। घटना अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 पातले पोखरा भन्ने ठाउँको हो। प्युठानको नौबहिनी गाउँपालिका 1 स्याउलीवाङ घर भएका 36 वर्षीय किरण गुरुङ विगत 8 वर्षदेखि पातले पाखरामा घर खरिद गरेर बस्दै आएका थिए। उनी 34 वर्षकी श्रीमती सुमित्रा कुमाल गुरुङ र 9 वर्षकी छोरी सरुसँगै बस्दै आएका थिए। तर पछिल्लो केही दिनदेखि सुमित्रा भने बेपत्ता भइन्। वरपर छरछिमेक माइती पक्षले उनलाई नदेखेपछि सुमित्रा हराएकाले खोजी गरिदिन भन्दै 16 भदौमा प्रहरी चौकी बालकोटमा मौखिक जानकारी गराएका थिए। त्यसपछि अनुसन्धान गर्दा उनकै घरको भान्सा कोठामा गाडेको अवस्थामा सुमित्राको शव भेटिएको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा 12 भदौको राति 12 बजेतिर श्रीमान श्रीमती बीच विवाद हुन्छ र श्रीमानले श्रीमतीको हत्या गरेको खुलेको छ। विवाद भएपछि सोही रात किरणले श्रीमती सुमित्रालाई बाँसको भाटा र हँसियाले हानेर हत्या गरेको खुलेको छ। हत्यापछि कम्मलले पोको पारेर आफ्नै घरको भान्सा कोठामा खाल्डो खनेर शव गाडिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घरभित्र गन्ध आएपछि उत्खनन गरेर हेर्दा सुमित्राको शव भेटिएको प्रहरीले जनाएको छ। 16 भदौको राति 8:30 बजेतिर शव उत्खनन गरेर प्रहरीले निकालेको हो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल अर्घाखाँची पठाइएको छ। श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। किरण र सुमित्रा विगत 10 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र दुवैको दोस्रो विवाह भएको प्रहरीले जनाएको छ। किरणका पूर्व श्रीमतीबाट 2 छोरी र सुमित्राको पूर्व श्रीमानबाट 3 छोरी रहेको पाइएको छ। 11 भदौमा किरण गाउँमै भएको भजन कीर्तन कार्यक्रममा उपस्थित भएका थिए। राति 11:30 बजेतिर घर फर्केका थिए। त्यसपछि 12 बजेतिर श्रीमतीको हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। हत्या गर्ने बेला उनले मादक पदार्थ सेवन गरेको पाइएको छ। श्रीमतीको हत्या गरेर किरण घरमै बसेका थिए। कसैलाई खबर गरे छोरीलाई समेत मार्ने भनेर धम्की दिएकाले 9 वर्षकी छोरीले घटना थाहा पाउँदा समेत कतै भन्न नसकेको पाइएको अनुसन्धानबाट खुलेको छ। प्रहरीले घटनास्थलबाट हत्या गर्न प्रयोग गरिएको बाँसको लाठी, हँसिया बरामद गरेको छ। त्यसैगरी शव गाड्न प्रयोग भएको गैँची, बेल्चा, सानो कोदालो बरामद गरेको छ। पक्राउ परेका गुरुङ विरुद्ध कर्तव्य ज्यानको कसुरमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ।